Hello friends, good morning. Yes video मार्फत यहाँलाई सजिलो र सरल तरिकाले लेखा विषयमा बारम्बार प्रयोग भइरहने केही आधारभूत शब्दावलीहरूलाई बुझाउने प्रयास गरेका छौँ, जसलाई हामी बेसिक अकाउन्टिङ टर्मिनोलोजी भनेर भन्न सक्छौँ। यी शब्दावलीहरू हामीले अकाउन्टका journal entries, ledger, trial balance अथवा फाइनल अकाउन्ट तयार पार्दा यी शब्दावलीहरू चाहिँ एकदमै रिपिट भइरहने हुनाले यी महत्त्वपूर्ण 10वटा बेसिक अकाउन्टिङ टर्मिनोलोजीहरूलाई यहाँ प्रस्तुत गर्न खोजिएको छ। नम्बर 1 मा क्यापिटल, पुँजी। व्यवसायको सुरुवात वा सञ्चालनको समयमा मालिकद्वारा लगानी गरेको पैसा, जिन्सी वा अन्य कुनै पनि सम्पत्तिहरूलाई पुँजी भनिन्छ। जस्तै कि राम भन्ने व्यक्तिले आफूसँग भएको नगद रु 1 लाख, ब्याङ्कमा भएको ब्याङ्क ब्यालेन्स रु 50,000 र जिन्सी सामानहरू रु 1 लाख गरी जम्मा रु 2,50,000 लगानी गरी कुनै व्यवसाय सञ्चालन गरियो भने रु 2,50,000 लगानी गरेको जम्मा रकमलाई नै हामी पुँजी भन्न सक्छौँ। त्यसैगरी दोस्रो नम्बरमा लायबिलिटिज, दायित्वलाई लिन सक्छौँ। व्यवसायले निकट भविष्यमा बाहिरी व्यक्ति वा संस्थाहरूलाई तिर्नुपर्ने रकमलाई दायित्व भनिन्छ। दायित्व भन्नाले व्यवसायले अरू तेस्रो पक्षलाई निकट भविष्यमा नै केही रकमहरू तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने, दिनुपर्ने हुन सक्छ। ती रकमहरूलाई हामी दायित्व भनेर भन्न सक्छौँ। जस्तै कि creditors, loans, bills payable, account payable, outstanding expenses, यी कुराहरूलाई हामी लायबिलिटिजको रूपमा लिन सक्छौँ। लायबिलिटिजलाई पनि दुई प्रकारमा विभाजन गरिएको छ। नम्बर ए मा लङ टर्म लायबिलिटिज, दीर्घकालीन दायित्वहरू। दीर्घकालीन दायित्व भन्नाले एक वर्ष वा सो समयभन्दा पछि लामो समयसम्ममा पनि कुनै व्यक्ति वा संस्थालाई तिर्नुपर्ने रकम वा भुक्तानी गर्दा हुने रकमहरूलाई लङ टर्म लायबिलिटिज भनिन्छ। त्यसैगरी बी नम्बरमा सर्ट टर्म लोन अथवा सर्ट टर्म लायबिलिटिज, अल्पकालीन दायित्व। एक वर्ष वा सो समयभन्दा कम समयमा तिर्नुपर्ने रकमलाई अल्पकालीन दायित्व। यसमा चाहिँ के भयो भने एक वर्ष वा सो भन्दा कम समयमै, यसको मतलब 3 महिना, 6 महिना, 8 महिना, 10 महिना, तर एक वर्षभन्दा बेसी समय हुनु भएन। त्यस्ता किसिमका तिर्नुपर्ने रकमहरूलाई हामी short term loan, short term liabilities भन्न सक्छौँ। जस्तै bills payable, outstanding expenses, creditors इत्यादिलाई हामी सर्ट टर्म लोनको रूपमा लिन सक्छौँ। तेस्रो नम्बरमा एसेट्स, सम्पत्तिलाई लिन सक्छौँ। एसेट्स भन्नाले व्यवसायको स्वामित्व तथा नियन्त्रणमा रहेको सम्पूर्ण चिजवस्तुहरूलाई सम्पत्ति भनिन्छ। के बुझ्यौँ भने हामी सम्पत्ति भन्नाले व्यवसायको अधीनमा, व्यवसायको अधिकारमा, व्यवसायको नियन्त्रणमा व्यवसायले आफू अनुसार चलाउन र प्रयोग गर्न सक्ने चिजवस्तुहरूलाई नै व्यवसायको एसेट्स भनिन्छ। यी सम्पत्तिहरूको प्रयोग तथा परिचालन गरी व्यवसायले आय आर्जन गर्न सक्दछन्। जस्तै उदाहरणको रूपमा land, building, cash, bank balance, machinery, furniture, goodwill, design आदिलाई हामी सम्पत्तिको रूपमा लिन सक्छौँ।
सम्पत्तिलाई पनि हामी विभिन्न प्रकारमा विभाजन गर्न सक्छौँ। टाइप्स अफ एसेट्स। एसेट्सलाई मुख्यतया दुई प्रकारमा विभाजन गरिएको छ। नम्बर ए मा फिक्स्ड एसेट्स, स्थिर सम्पत्ति। एक वर्ष वा सोभन्दा लामो समयसम्म व्यवसायको स्वामित्व वा अधिकारमा रहने सम्पत्तिहरूलाई फिक्स्ड एसेट्स भन्न सकिन्छ। यसमा के बुझिन्छ भने व्यवसायले ती सम्पत्तिहरू एक वर्ष वा सोभन्दा धेरै समयसम्म प्रयोग गरी आय आर्जन कार्यमा प्रयोग गर्न सकिन्छ। ती सम्पत्तिहरूलाई हामी फिक्स्ड एसेट्स भन्न सक्छौँ, जस्तै land, building, plant and machineries, furniture इत्यादि। त्यसपछि फिक्स्ड एसेट्सलाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ। नम्बर ए मा टेन्जिबल फिक्स्ड एसेट्स, भौतिक स्थिर सम्पत्ति। भौतिक स्थिर सम्पत्ति अन्तर्गत भौतिक चीज वस्तुहरू पर्दछन्, जस्तै कि जग्गा, भवन, मेसिनरी, फर्निचर, मोटर आदि। यी कुराहरूलाई हामी छुन सक्छौँ। यी कुराहरूको सेप, साइज, आकार हुन्छ र भ्यालु हुन्छ। ती भौतिक चीज वस्तुहरू चाहिँ टेन्जिबल फिक्स्ड एसेट्स अन्तर्गत पर्दछन्। त्यसै गरी बी नम्बरमा इन्टेन्जिबल फिक्स्ड एसेट्स, अभौतिक वा अदृश्य स्थिर सम्पत्तिहरू। अदृश्य भन्नाले हामीले आँखाले देख्न नसकिने अथवा त्यसको कुनै आकार, कुनै साइज नभएका, तर ती चीज वस्तुहरूले व्यवसायलाई विभिन्न किसिमले फाइदा पुर्याइरहेका हुन्छन्। ती चिजहरूलाई नै हामी अभौतिक वा इन्टेन्जिबल फिक्स्ड एसेट्स भन्न सक्छौँ। यस अन्तर्गत प्याटेन्ट, ट्रेडमार्क, गुडविल, कपिराइट आदि पर्दछन्। त्यसपछि बी नम्बरमा करेन्ट एसेट्स, चल सम्पत्तिहरू। एक वर्ष वा सोभन्दा कम समयमा नगदमा परिवर्तन गर्न सकिने सम्पत्तिहरूलाई चल सम्पत्ति भनिन्छ। हामी के बुझ्यौँ कि एक वर्ष वा सोभन्दा कम समय भित्रमा त्यसलाई नगदमा परिवर्तन गरेर व्यवसायले आफू अनुसार परिचालन गर्न सकिन्छ। ती सम्पत्तिहरूलाई हामी चल सम्पत्ति भन्छौँ। जस्तै यस अन्तर्गत चाहिँ cash, bank balance, debtors, bills receivables, stock आदि पर्दछन्। त्यसपछि फोर्थ नम्बरमा पर्चेज, खरिदलाई लिन सक्छौँ। व्यावसायिक प्रयोजनको लागि वा पुनः बिक्री गर्ने उद्देश्यले वस्तु तथा कच्चा सामग्रीहरूको प्राप्तिको लागि तिरेको वा तिर्नुपर्ने रकमलाई खरिद भनिन्छ। यसमा हामीले के बुझ्नुपर्छ भने व्यावसायिक प्रयोजन अथवा पुनः बिक्री गर्ने उद्देश्यले खरिद गरिएको चीज वस्तुहरूलाई नै हामी पर्चेजको रूपमा लिन सक्छौँ। त्यसै गरी 5 नम्बरमा सेल्स, बिक्रीलाई लिएका छौँ। ग्राहक वा उपभोक्तालाई वस्तु तथा सेवा उपलब्ध गराए बापत प्राप्त वा प्राप्त हुन बाँकी रकमहरूलाई बिक्री भनेर भनिन्छ। यसपछि 6 नम्बरमा डेप्टर्स, आसामीलाई हामी लिएका छौँ। ग्राहक वा उपभोक्तालाई उधारो वस्तु वा सेवा बिक्री गरे बापत उठ्न बाँकी वा प्राप्त हुन बाँकी रकमलाई आसामी वा डेप्टर्स भनिन्छ। त्यसै गरी अर्को 7 नम्बरमा क्रेडिटर्स, साहु। व्यवसायले कारोबार गर्ने वस्तु तथा कच्चा सामग्रीहरू उधारोमा खरिद गरे बापत आपूर्तिकर्तालाई तिर्नुपर्ने रकमहरूलाई हामी क्रेडिटर, साहु भनेर भन्न सक्छौँ। त्यसै गरी 8 नम्बरमा स्टक अर इन्भेन्ट्री, मौजदातलाई लिएका छौँ। उत्पादन वा बिक्रीको लागि भण्डारमा राखेको कच्चा सामग्री, अर्धनिर्मित सामग्रीहरू तथा तयारी वस्तुहरूलाई हामी स्टक वा इन्भेन्ट्री भन्न सक्छौँ। त्यसैगरी 9 नम्बरमा रिभेन्यू, आय। वस्तु बिक्री वा सेवा प्रदान गरी प्राप्त हुने रकमहरूलाई हामी आय भन्छौँ। के बुझ्यौँ भने वस्तु बिक्री गर्दा वा सेवा प्रदान गर्दाखेरि त्यसबाट आउने केही रकमलाई हामी आय भनेर, रिभेन्यू भनेर भन्न सक्छौँ। त्यसैगरी 10 नम्बरमा एक्सपेन्सेस, व्यय वा खर्च। आय आर्जन गर्ने उद्देश्यले वस्तु तथा सेवा प्राप्त गर्दा भुक्तान गर्नुपर्ने रकमलाई एक्सपेन्सेस, खर्च वा व्यय भनिन्छ। जस्तै खरिद, ढुवानी, ज्याला, इन्धन, तलब, भाडा, कमिसन, छुट आदिलाई हामी एक्सपेन्सेस, खर्चको रूपमा लिन सक्छौँ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियोले तपाईको अध्ययनको लागि सहयोगी तथा उपयोगी भए लाइक गरिदिनुहोस्। यदि तपाईलाई कुनै सल्लाह सुझाव वा कुनै जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र आगामी दिनहरूमा पनि यस्तै उपयोगी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल बटनलाई क्लिक गर्नुहोस् ताकि यस्तै उपयोगी भिडियोहरू डाउनलोड हुने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जाओस्। धन्यवाद।